नयाँ र अदालतीका काम तुरन्तै चाहिँ आउनै लागेको छ। अब प्रदेशको चुनाव पनि स्थानीय चुनावहरू पनि। र यो अवस्थामा हामी अब खालि यो हाम्रो काङ्ग्रेसको जुन आफ्नो एउटा शैली छ, आफ्नो जुन लाइन छ, जुन हामी साथ सधैँ आफू आफूमा लड्ने, आफ्नै चाहिँ प्रतिक्रिया जनाउने, उसको कमजोरी आफ्नो कमजोरी मात्रै भाषण भूषण गर्ने, अब त्यो हिसाबले त पार्टी अगाडि बढ्दैन। त्यो मतलाई त फेरि हामी फर्काउन त अब सक्दैनौँ। अब मूल कुरा जनताको जनजीविकाको विषयमा जनते अब हामी यहाँ प्रदेश सभा सदस्यज्यूहरू पनि हुनुहुन्छ, पालिका प्रमुखजी पनि यो कार्यक्रममा आउनुभएको थियो, वडा अध्यक्षहरू पनि, नेतृत्व गर्ने सर्लाही जिल्लाका धेरैजना यहाँ छौँ। तर सर्लाही जिल्लामा अहिले रोपाईको बेला जुन मलको समस्या छ, मल चाहिँ ल्याउने क्रममा बलरा नगरपालिकाका दुईजना अहिले बिहारको जेलमा बन्द हुनुहुन्छ। यो टड्कारो समस्याको बारेमा काङ्ग्रेस र काङ्ग्रेसको नेतृत्व र काङ्ग्रेसले निर्वाचित गरेको जनप्रतिनिधिहरू कति दिन त्यसमा हामी लागेका छौँ, कति दिन हामी त्यो समस्या लिएर प्रशासनमा गएको हो, कति दिन त्यो समस्यालाई हामी मिडियामा लगेर चाहिँ राखेको हो, जनतालाई त्यो मल समयमा पाउनुपर्छ भनेर। अहिले त्यो राजसत्ताको सरकार हो, त्यो मलको समस्याको बारेमा उनको किसानको भुक्तानीको विषय छ, त्यो जनतासँग प्रत्यक्ष जोडिएको विषय हो। त्यो समस्याको बारेमा हाम्रो जनप्रतिनिधि, हाम्रो आदरणीय पार्टीका नेताजीहरू हामी कतिको समय दिएर चाहिँ त्यो बोलेका छौँ, त्यो जनताको पक्षमा हामी कतिको लबिङ गर्न सकेका छौँ। अब जबसम्म जनताको पक्षमा जनताको यो समस्याहरूलाई हामीले अब यो यसरी फोरमबाट, मञ्चबाट, मिडियाबाट र प्रशासनमा गएर अब प्रशासनिक दृष्टिकोणले समाधान गर्नेतिर अब लाग्दैन भने अब फेरि अब जनतालाई हामी कन्भिन्स गर्न सक्दैनौँ। यो हाम्रो चाहिँ आफ्नै सङ्गठन, हाम्रै सदस्य, हामीले त हाम्रो सम्पूर्ण सदस्य अहिले भर्खरै कुरा साथीहरूले राख्नु भएको छ, क्रियाशील सदस्य सम्पूर्णले मतदान गरेन। तर के अब निर्वाचन जित्नलाई क्रियाशील सदस्यताको मतले मात्रै निर्वाचन जित्न सकिन्छ? निर्वाचनमा त जनताको मत महत्त्वपूर्ण हुन्छ, जनताको मत आकर्षित गर्नुपर्छ। र जनताको मत आकर्षित गर्नलाई त जनताको जुन टड्कारो समस्या छ, जुन जनजीविकाको सवाल छ, त्यतातिर पनि हामी चाहिँ फोकस गरेर अगाडि बढ्नुपर्छ। अब केन्द्रले गरिरहेको छ, केन्द्रले कहाँ के अहिले हाम्रो आदरणीय नेता गगन कुमार थापाको नेतृत्वमा केन्द्रमा सम्पूर्ण विषयहरू आइरहेको छ, तर त्यसलाई हामी वडा तहबाट जिल्ला तहसम्म त्यो प्रभावकारी रूपमा त्यसलाई राख्न सकेको अवस्था छैन। बिपी स्मृति दिवसको उपलक्ष्यमा फेरि पनि हार्दिक हार्दिक बिपीलाई नमन गर्दै र जरा अभियानको पूर्ण सफलताको कामना गर्दै सम्पूर्ण साथीहरूलाई जरा अभियान समापनको अवसरमा हार्दिक हार्दिक शुभकामना दिँदै र नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिले आज यो महत्त्वपूर्ण अवसरको उपलक्ष्यमा यहाँ बोलाएर हामीलाई पनि दुई शब्द राख्ने अवसर दिनुभएको छ। उहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै म आफ्नो शब्दहरूलाई यही विराम दिन चाहन्छु। धन्यवाद। जय नेपाल।